नमस्ते बुवा, आराम हुनुहुन्छ?
कस्तो छ त समाचार?
ठिक छ, तपाईँको के छ?
हामीलाई चिनिराख्नु, फेरि याद राख्नु सधैँलाई, एक दिनलाई होइन। अब नभए फेरि आजलाई भेट्ने, भोलि पर्सि त बिर्सिने, गरेपछि त काम सक्यो।
झापा क्षेत्र 5 छोड्नुहुन्न अब।
त्यही हो।
मेरो सपना त्यही हो।
ए।
बिस्तारै बिस्तारै बिस्तारै।
आमा यहाँ भेट्ने अरे।
अङ्कल फर्किदिनु न।
पछाडि पनि हो सबैलाई।
हाम्रो घरमा आउनुभएको
होइन।
हामीले गर्छौँ बाबु, गर्छौँ। तिमीहरू सबैले भोट दिए, मेरो बाबुलाई जिताउनुपर्छ। एमाले कस्तो गर्यो, कत्रो मान्छे मारेको छ, बुझेका छ कि छैन तिमीहरूले? त्यसलाई लस्याउनुपर्छ, कत्रो गरेछ। मेरो बाबु जोगिएर हिँड्नु है बाबु, जोगिएर हिँड्नु है मेरो राजा। ल हिजो म मरेको गाउँमा गएर बसेँ, म काठमाडौँदेखि आएको यहाँ।
एकदम हामी यो एरिया हामीले सबै जमाएको छ।
मेरो फोटो खिचे पनि केही छैन। तपाईँलाई उसमा चाहिँ देखाएको छ मोबाइलमा चाहिँ। अब काठमाडौँमा चाहिँ यसो चरा सरा भत्काएको पनि देख्छु, देख्न चाहिँ। कसो गरेर मेरो बाटो हामीले धुलो मात्रै खायौँ।
तर बाटोमै बनाएको तर
होइन, भट्काउनु भयो ठिकै छ है, तर धुलो धेर खाइयो हामीले।
भोट हामी हजुरलाई नै यसपालि सबैको, तर हामीलाई यो बाटो चाहियो।
गरेका छौँ, तर साह्रै धुलो खाइयो।
हामी
बाटो बनाउन सजिलो काम हो कि तपाईँहरूले यति सजिलो चिज बाँच्नुहुन्छ भने मलाई अचम्म लाग्छ।
यहाँ खानेपानी पनि हामीले आफै ल्याएको, हामीले आफै खनेको।
हामी पहाडबाट 22 सालमा यहाँ आएका, अहिलेसम्म यो बाटो पिच बनाएको छैन। हिजो यतिको 5-10 वर्षको बाटो चाहिँ सबै पिच बनाएको।
हामीले बाटो ल्याएको, खानेपानी ल्याएको होइन।
लगभग हामी 60 वर्षको पहाडबाट आएका होइन?
बाटो देखाउनुहुन्छ जतिखेर पनि यही बाटो भोट माग्न आउँदा हामीले अब अस्ति चाहिँ हामीले डाइरेक्ट भनिदिएको।
बसेको। प्रमुख एजेन्डा चाहिँ हाम्रो
स्थानीय सरकारको प्रदेशले पनि बनाउँदैन।
छैन, केही छैन, यो बनाउने गर्ने केही छैन, बनाउने मात्रै भन्छन्, बनाउँदैन।
अब यो चुनाव आउन आँट्यो, बाटो कोर्छ, डोजर ल्याएर
अब केपी बाला हामीले 48 सालदेखि यहाँ चाहिँ हामीले
भोट दिएको हामीले।
के को अहिले नै हुन्छ, दर्ता भएका जग्गा धनी पूर्जा लुकेर बसेका छन्।
भनेको व्यक्ति अरूले लगिथ्यो।
हजुर, आफ्नो आफ्नो जोत बोकको दर्ता भइसकेको छ।
हामीले यो बाटो हेर्नु न, कति बनिएको छैन अहिलेसम्म, यस्तो धुलो छ हाम्रो।
लुकाएको लुकाइ कागज त्यस्तो छ अवस्था।
तपाईँ दुईटा घन्टी हाल्छ।
यहाँ अब तपाईँले यो चामबारी यो झापापा चाहिँ एकदम माओवादीको, एमाले र माओवादीको थियो। हजुरले के के गर्नुहुन्छ हामीहरू हेर्दै जान्छौँ। तपाईँलाई भेट्ने ठुलो इच्छा थियो। अब छोराछोरीको पढाइदेखि लिएर सबै विदेशिनु परेछ हामी।
अब कति दुःख भयो, कति धाइराख्नु भएको छ, यो हामीले विचार गरिरहेको छौँ है बालन सर।
अब हेर्नुहोस्, एकदम हामीलाई तनाव छ यो तपाईँको, एकदम हामीले धनी पूजा नपाइकन मर्नु पर्यो हामी पनि। अब छैन हजुर, छैन।
दुईतिर पूर्जा छैन।
तपाईँ होइन, यसपालि तपाईँले एकदम हाम्रो एकदम योभन्दा हामी ठाउँमा छैन।
हामी पनि काठमाडौँ बसेर त्यही काम गरेर हिजो आएको। तपाईँको सबै थोक देखाएको छ, हामी खुसी छौँ, तर हाम्रो गाउँलाई पनि बनाइदिनु पऱ्यो। धनी पूर्जा हातमा आओस्। यतापट्टि होली छ, यतापट्टि धातुरो छ, बिचमा बाटो छ। हाम्रो अवस्था अलिकति दायाँ बायाँ भयो भने उठीबास लाग्छ।
5 वर्ष भयो लिनै सकेको छैन। कसरी
सम्झिराख्नु।